नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। पछिल्ला 4 दिन निरन्तर ओह्रालो लागेको बजारमा पहिलो पटक हरियाली। ट्रेन्ड लाइन सपोर्टलाई टेस्ट गरेर बजार फर्कियो। आज पनि हाइड्रोमै चाम। मौद्रिक नीतिको निर्माणमा जुट्यो केन्द्रीय बैंक। आम नागरिकसँग राय तथा सुझाव माग। नीतिको पर्खाइमा सेयर लगानीकर्ता। केही हाइड्रोपावर कम्पनीका सेयरको लक इन अवधि समाप्त हुँदै संस्थापक आयोजना प्रभावित र कर्मचारी समूहका सेयर बजारमा कारोबार हुने, आपूर्ति बढ्ने भएकाले मूल्य घट्ने उच्च सम्भावना। र साम्बी इनर्जी लिमिटेडको प्राथमिक सेयर आइपिओ बाँडफाँड। एसियन लाइफ इन्सुरेन्सले गर्यो लाभांश घोषणा। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। लगातार 4 दिन घटेको नेपाली सेयर बजारमा पाँचौं दिन भने अथवा साताको दोस्रो दिन सोमबार भने सुधार देखिएको छ। बजार सुधारसँगै आज पनि हिजोको जस्तै हाइड्रोपावर सेक्टरकै कम्पनीहरू चलेको देखिएको छ। विशेष गरी आजको बजार बन्द हुँदा बढेको स्थितिलाई ट्रेन्ड लाइनमा टेकेर फेरि नेप्से माथि जान खोजेको भनेर प्राविधिक विश्लेषकहरूले दावी गरेका छन्। एक रिपोर्ट।
साताको दोस्रो कारोबार दिन अर्थात् सोमबार नेप्से परिसूचक 23.19 अङ्कले वृद्धि भएर 2653.09 बिन्दुमा पुगेर बन्द भएको छ। पछिल्ला 4 दिन निरन्तर ओह्रालो लागेको बजारमा पहिलो पटक हरियाली देखिएको हो, जसले लगानीकर्तामा केही राहत भने दिएको छ। आजको बजार वृद्धिमा मुख्य योगदान जलविद्युत र अन्य उपसमूहको रह्यो। 13वटा उपसमूहमध्ये जलविद्युत उपसमूह 2.35% र अन्य उपसमूह 2.63%ले बढे। 83 जलविद्युत कम्पनीहरू र अन्य उपसमूहमा पर्ने 6 कम्पनीहरूको सेयर मूल्य वृद्धि हुँदा समग्र सूचकमा राम्रो उछाल आएको हो। यस्तै लगानी उपसमूह पनि 1% भन्दा बढीले बढेको छ। विपरीत रूपमा होटल तथा पर्यटन, जीवन बीमा र व्यापार उपसमूहमा सामान्य गिरावट देखिएको छ। यसले बजारमा सन्तुलन कायम गरिरहेको देखिन्छ। यद्यपि पूर्ण रूपमा विश्वस्त लगानी वातावरण बनिसकेको छैन। अर्को महत्त्वपूर्ण पक्ष भनेको कारोबार रकममा आएको कमी हो। अघिल्लो दिन आइतबार 9 अर्बभन्दा बढीको कारोबार भएको थियो। सोमबार 8 अर्ब 68 करोड 93 लाख रुपियाँ बराबरको मात्र कारोबार भयो। कुल 324 कम्पनीका सेयरहरू 78,000 भन्दा बढी पटक खरिद बिक्री भए। आजको टप 10 गेनर कम्पनीहरूको सूचीमा अधिकांश जलविद्युत कम्पनीहरू छन्। Makar Mitumaya Suri hydro power, pure energy, Dolti power company र बिन्दबासिनी हाइड्रो पावरले सकारात्मक सर्किट लेभल छोए। बुटवल पावर र मायाखोला हाइड्रो पावरको सेयर मूल्य 9.5% भन्दा बढीले बढेको छ। अर्कोतर्फ सप्तकोशी डेभलपमेन्ट बैङ्कको सेयर मूल्य भने 7.47%ले घट्दै सबैभन्दा बढी गिरावटमा परेको कम्पनी बन्यो। कारोबार रकमका आधारमा आज राधे विद्युत कम्पनी अगाडि देखियो, जसको कारोबार 61 करोड 23 लाख रुपियाँभन्दा बढी रह्यो। त्यसपछि युनिभर्सल पावरको करिब 54 करोड र बुटवल पावरको कारोबार 51 करोड रुपियाँ नाघ्यो। समग्रमा हेर्दा बजारले हरियाली त देखायो, तर लगानीकर्ताहरू अझै सतर्क छन्। प्राविधिक सूचकहरू सुधार भए पनि कारोबार रकममा आएको कमी र लगानीकर्ताको मनोबल अझै पूर्ण रूपमा फर्किन सकेको छैन। साताको दोस्रो कारोबार दिन नेप्से परिसूचकले टेक्निकल हिसाबले अत्यन्तै महत्त्वपूर्ण सपोर्ट जोनमा टेकेर हरियो सङ्केत दिएको छ। पछिल्ला 4 कारोबार दिन लगातार घट्दै आएको बजारले आजको सत्रमा 23.20 अङ्कले उकालो लाग्दै 2663.09 बिन्दुमा बन्द भएको हो। चार्ट विश्लेषण गर्दा नेप्से परिसूचकले अघिल्ला पटकहरूमा जस्तै पाँचौं पटक सोही ट्रेन्ड लाइन सपोर्टलाई टेस्ट गरेको छ र त्यसपछि हरियो क्यान्डल बनाएर middle band Bollinger band middle line नजिकै बन्द भएको छ। यसले बजारमा प्राविधिक पुनरुत्थानको स्पष्ट सङ्केत दिएको छ। यो सपोर्ट लाइन अघिल्लो अक्टोबरदेखि हालसम्मको उकालो ट्रेन्ड लाइन कायम राख्ने महत्त्वपूर्ण स्तर हो। यसले बजारमा अझै पनि बुलिस संरचना कायम रहेको पुष्टि गर्दछ। यस सपोर्ट क्षेत्रबाट बजारले पटक पटक फर्केर हरियो ट्रेन्ड समातेको देखिन्छ, जसले गर्दा यो एरिया अझै बलियो मानिएको हो। आरएसआई पनि 50 नजिकै आएर बजार ओभरसोल्ड भएको वा ओभरबटम नभएको अवस्था देखाएको छ, जसले बजार अझै निरपेक्ष अवस्थामा रहेको देखाउँछ। यो दुवैतर्फको सम्भावना खुला छ भन्ने सङ्केत हो।
आजको कारोबारमा बढी कारोबार गर्ने 10 ठूला ब्रोकरको अवस्था हेर्दा 4वटा ब्रोकरले तुलनात्मक रूपमा सेलभन्दा बढी बाई गरेको देखिन्छ। त्यस्तै 6वटा ब्रोकरबाट लगानीकर्ताले बढी सेल गरेको आजको तथ्याङ्कले देखाएको छ। प्राय कारोबारको आधारमा अग्रस्थानमा रहने ब्रोकर नम्बर 58 को आज कुल कारोबार 74 करोड 17 लाखको रहेको छ। उसले आज 35 करोड 20 लाखको सेयर खरिद गर्दा 38 करोड 97 लाखको सेयर बिक्री गरेको छ। त्यस्तै दोस्रो स्थानमा रहेको ब्रोकर नम्बर 34ले आजको बजारमा 30 करोड 5 लाखको बाई गर्दा 29 करोड 14 लाखको सेल गरेको देखिन्छ। त्यस्तै 45 नम्बरको ब्रोकरले 28 करोड 56 लाखको बाई र 29 करोड 44 लाखको सेल गरेको छ। त्यस्तै 56 नम्बरको ब्रोकरले आजको बजारमा 27 करोड 49 लाखको बाई गर्दा 28 करोड 2 लाखको सेल गरेको छ। 42 र 17ले पनि आज बाई नै बढी गरेको छ।
आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको तयारीमा नेपाल राष्ट्र बैंक जुटेको छ। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2082-83 का लागि ल्याउन लागि मौद्रिक नीतिका सन्दर्भमा राय तथा सुझाव माग गरेको छ। सोमबार एक सार्वजनिक सूचना जारी गर्दै राष्ट्र बैंकले सम्बन्धित पक्षलाई मौद्रिक नीतिमा समावेश हुन सक्ने विषयमा आफ्नो राय र सुझाव पठाउन आग्रह गरेको हो। इच्छुक व्यक्तिहरूले असार 10 गतेभित्र राष्ट्र बैंकको अनुसन्धान विभागमा सुझाव दिन सक्नेछन्। सुझाव पठाउने आधिकारिक इमेल ठेगाना monetarypolicy@nrb.org.np तोकिएको छ। राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति साउन महिनामा सार्वजनिक गर्ने जनाएको छ। मौद्रिक नीति देशको समष्टिगत अर्थतन्त्रको दिशा निर्धारण गर्ने प्रमुख नीति भएकाले यसप्रति अर्थविद, बैंकिङ क्षेत्र, व्यवसायी तथा सर्वसाधारण साथसाथै सेयर लगानीकर्ताको चासो रहँदै आएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। केही हाइड्रोपावर कम्पनीहरूको लकिन अवधि यही असार मसान्तभित्रै सकिने भएको छ। असार महिनामा नेपालका चारवटा हाइड्रोपावर कम्पनीका स्थानीय तथा संस्थापक समूहका सेयरहरूमा लागू भएको लकिन अवधि समाप्त हुँदैछ। लकिन अवधि सकिएपछि ती सेयरहरू सर्वसाधारण सेयर सरह बजारमा खुलेर कारोबारमा आउनेछन्। यस्तो अवस्थामा बजारमा सेयरको आपूर्ति बढ्ने भएकाले मूल्य घट्ने सम्भावना रहने विश्लेषकहरूको भनाइ छ। कम्पनीहरूले यो सम्भावित जोखिमका बारेमा लगानीकर्तालाई सतर्क गराउन एक महिना अघिदेखि नै सूचना सार्वजनिक गर्दै आएका छन्। लकिन अवधि समाप्त हुन लागेका कम्पनीहरूमा बिन्दबासिनी हाइड्रोपावर, दोर्दी खोला जलविद्युत कम्पनी, हिमालयन हाइड्रोपावर र अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी परेका छन्। यी सबै कम्पनीको संस्थापक, आयोजना प्रभावित र कर्मचारी समूहका सेयरहरू अब स्वतन्त्र रूपमा बजारमा आउन लागेको हो। बिन्दबासिनी हाइड्रोपावरको संस्थापक, कर्मचारी तथा स्थानीय प्रभावितहरूको जम्मा 96,71,088 किता सेयरमा असार 2 गते लकिन अवधि समाप्त हुँदैछ। यो सेयरहरू बजारमा खुलेपछि आपूर्तिमा वृद्धि भई मूल्यमा असर पर्न सक्ने अनुमान गरिएको छ। त्यस्तै दोर्दी खोला जलविद्युत कम्पनीको 84,12,960 किता सेयरमा असार 7 गते लकिन अवधि समाप्त हुँदैछ। कम्पनीका संस्थापक, स्थानीय प्रभावित र कर्मचारीको सेयरमा लकिन सकिएसँगै ती सेयरहरू कारोबार योग्य हुनेछन्। हिमालयन हाइड्रोपावर कम्पनीको 90,21,115 किता सेयरमा असार 27 गते लकिन अवधि समाप्त हुँदैछ। यो कम्पनी पनि अन्य तीन कम्पनी सरह सेयर बजारमा थप सेयर आपूर्तिको स्थितिमा आउनेछन्। अन्तत अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीको 1,15,81,650 किता सेयरमा लकिन अवधि असार 29 गते सकिने भएको छ। यी सेयरहरू लकिन समाप्त भएको भोलिपल्टदेखि नै सामान्य सेयर झैँ बजारमा कारोबारमा आउनेछन्। सेयर बजार विश्लेषकहरूले यस्तो अवस्थामा अल्पकालीन रूपमा मूल्य घट्न सक्ने सम्भावना औँल्याएका छन्। त्यसैले लगानीकर्ताहरूले कम्पनीको वास्तविक आधारभूत पक्षको विश्लेषण गर्दै सूचित निर्णय लिन सुझाव दिएका छन्।
सानवी इनर्जीको प्राथमिक सेयर आइपिओ बाँडफाँड भएको छ। कम्पनीले गत जेठ 9 गतेदेखि 13 गतेसम्म सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 24,15,300 किता सेयर निष्कासन गरेको थियो। उक्त आइपिओमा कुल 20,43,249 आवेदकले 2,39,91,820 किता सेयरका लागि आवेदन दिएका थिए। तीमध्ये 3,674 आवेदन रद्द गरिएको छ भने 20,30,157 आवेदकको आवेदन स्वीकृत भएको बिक्री प्रबन्धकले जानकारी दिएको छ। मागभन्दा बढी आवेदन परेपछि बाँडफाँड गोला प्रथा मार्फत गरिएको हो। गोला प्रथाबाट 2,41,530 जनाले 10 किताका दरले सेयर प्राप्त गरेका थिए। आवेदन रद्द हुनेमा अधिकांश बैंक खातामा पैसा नहुने रहेको पनि बताइएको छ। यसैबीच एसियन लाइफ इन्सुरेन्सले गत आर्थिक वर्ष 2080-81 को मुनाफाबाट लाभांश घोषणा गरेको छ। जेठ 25 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले चुक्ता पुँजीको 5.3684% लाभांश वितरण गर्ने निर्णय गरेको हो, जसमध्ये 5.10% बोनस सेयर र कर प्रयोजनका लागि 0.2684% नगद लाभांश गरी कुल 5.3684% लाभांश वितरण गर्ने निर्णय उक्त बैठकले गरेको हो। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। पछिल्ला 4 दिन निरन्तर ओह्रालो लागेको बजारमा पहिलो पटक हरियाली। ट्रेन्ड लाइन सपोर्टलाई टेस्ट गरेर बजार फर्कियो। आज पनि हाइड्रोमै चाम। मौद्रिक नीतिको निर्माणमा जुट्यो केन्द्रीय बैंक। आम नागरिकसँग राय तथा सुझाव माग। नीतिको पर्खाइमा सेयर लगानीकर्ता। केही हाइड्रोपावर कम्पनीका सेयरको लक इन अवधि समाप्त हुँदै संस्थापक आयोजना प्रभावित र कर्मचारी समूहका सेयर बजारमा कारोबार हुने, आपूर्ति बढ्ने भएकाले मूल्य घट्ने उच्च सम्भावना। र साम्बी इनर्जी लिमिटेडको प्राथमिक सेयर आइपिओ बाँडफाँड। एसियन लाइफ इन्सुरेन्सले गर्यो लाभांश घोषणा। नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।